यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा भ्लग्समा चाहिँ स्वागत छ। सधैँ चाहिँ आज फेरि नयाँ भ्लग्स लिएर आइसकेको छु। बिहानको लगभग बजेको छ यतिखेर। जस्ट मैले भ्लगिङ स्टार्ट गर्दा चाहिँ अहिले 7:25 भइसकेको छ, 7:30 जस्तो भइसकेको छ साथीहरू। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, म पनि सन्चै छु। आज मङ्गलबार हो, सो उठेर नुहाइधुवाइ पनि सकिसकेँ, सरसफाइ त अलरेडी भइ नै सक्यो भन्नु पऱ्यो, किनकि मैले पूजा पनि गरिसकेको छु। हिजो लुगा उठाएको थिएँ, यहाँ पटाउनु बसिरहेको थिएँ। मम्मीले चाहिँ यतिखेर मकै पोलेर ल्याइदिनु भएको छ, हेर्न सक्नुहुन्छ। आज व्रत हो नि त मेरो, सर र मेरो लागि मकै ल्याइदिइराख्नु भएको छ। अब मकै खान्छु, चिया पनि खाइसकेँ, फेरि पनि चिया खान्छु। आजको दिन म के के गर्छु, कसो कसो गर्छु सेयर गर्दै जाने नै छु। त्यसको लागि चाहिँ मेरो भिडियो लास्ट तक हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म सरलाई मकै पुऱ्याउनु जान्छु, अनि सरसँगै बसेर खाएर अनि लाग्छु मेरो कामतिर। हिजो निकै ओसार्नु भएछ त है, हिजो निकै ओसार्नु भएछ त। उ त्यो पनि पाएको छ।
हामी जाँदैछौँ यतिखेर विश्रान्ति मन्दिर। तारा बहिनी र म, अरू साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अहिले तारा बहिनी र म चाहिँ एकछिन तेल सेल लाउनु पर्ने थियो र तेल सेल लायौँ। अहिले जाँदैछौँ बिस्तारै आनन्दले आनन्दले। विश्रान्ति मन्दिरमा चाहिँ अहिले यतिखेर सप्ताह पुराण लागिरहेछ, त्यसैले गर्दा अलि अगाडि नै जानुपर्ने थियो। हिजो चाहिँ ढिलो नै भयो र पनि यसो अब होइन साह्रै के भन्ने हिसाबले चाहिँ हामी जाँदैछौँ। त्यहाँको सकभर सम्भव भएसम्मको सानो सानो भिडियो क्लिप्सहरू चाहिँ दिने नै छु। यसले उडेर कस्तो भएको, कहाँ कति लामो यात्रा गरेको जस्तै खालको क्या।
हामी चाहिँ आज विश्रान्ति मन्दिरमा चाहिँ भागवत पुराण लागिरहेको थियो, त्यसैले चाहिँ साथीहरूसँग एकछिन समय निकालेर हामी जाँदै थियौँ। कस्तो राम्रो टाइममा पुगेछौँ क्या। ठिक्क हामी पुग्दाखेरि चाहिँ श्रीकृष्ण जन्मिनु भएको दिन होइन, उहाँको कृष्ण जन्माष्टमीको दिन जस्तो के भन्छ नि, हो त्यो टाइम थियो। एकदम पाँचौँ दिन पुराणको एकदम रमाइलो भयो कि उहाँ जन्मेको खुसियालीमा चक्लेटहरू बाँडिराख्नु भएको छ है। यहाँ हेर्न सक्नुहुन्छ, मैले सानो क्लिप्सहरू राखिदिएको छु।
एकछिन। यता यता नानी यता।
मेरो आएन होला है।
कति
बस्न सकिन्छ, अर्का सकिँदैन नि। आफ्नो खुसीले हिँड्ने मान्छेको अर्का पनि सकिँदैन।
काँक्रा छ भने चाहिँ ल्याउनु पर्यो।
ए बोल्न मन लाग्यो बोलो।
कस्तो मिठो क्या लिएको हो यो।
बेला श्रीकृष्णले रोक्दा रोक्दै पनि बालकहरू भित्र छिर्न लागे। अघासुर श्रीकृष्ण पनि आउँदा साथीहरू ब्रह्माको यो करतुत थाहा पाएर उहाँले आफ्नै शरीरबाट
फाइनली हामी चाहिँ पुराणमा पार्टिसिपेट भएर अब चाहिँ घर फर्किन लागिसकेका छौँ।
फर्किन लाग्यो हो।
सम्मानित पनि हुनुभएको छ होइन, पुराणमा डोनेट गरेर। मेरो पनि छ है खाता चाहिँ, मेरो पनि छ, मेरो यहाँ ब्यागमा बाँधिरहेको छु।
तपाईँको खै त?
गर्मी भएर, गर्मी यति धेरै छ, तराई लाग्नु प्लस आउने खालकै गर्मी छ आज विश्रान्तिमा। साथीहरू खोइ कहाँ हिँड्दै? ए मन्दिर घुमेको? ए मन्दिर परिक्रमा गर्दै हुन्छ यहाँ साथीहरू चाहिँ। हामी पनि पछि पछि चाहिँ कुद्दै नै यसरी कहाँ हिँडाउँदै हुन्छ, हामी पनि हिँड्दैछौँ सँगसँगै साथीहरूसँग। कहाँ हिँड्नुभएको? मन्दिर चाहिँ बन्द रहेछ आज। तारा बहिनी चाहिँ फोटो खिच्ने पोजमा बसिसक्नुभयो।
जसका कृष्णहरूले भगवान श्रीकृष्णले नागलाई मनादि अनुरोध गरे। तिनीहरू नागलाई उहाँ आफ्नो घर सानो
हाम्रा डोनरहरू सबै खदा लाएर यहाँ बसिरहनु भएको छ। मऱ्यो, गर्मी कति धेरै भयो त।
बाबालाई स्वास्थ्य लगाएर भान्साको गाई चराको रक्षा गर्नुभयो।
के साह्रो पसिना आउँछ मलाई चाहिँ।
कारण
धानमा खिचौँ न, ऊ धानमा क्या पर
आफ्नो चरण चिन्हले वृन्दावनको भूमिलाई सुशोभित गर्दै हिँड्ने नटवर भेषधारी श्रीकृष्णले एक दिन गाई चराउन जाँदा वनमा बाँसुरी बजाउनुभयो। उहाँले बजाएको बाँसुरीको मधुर ध्वनि सुनेर गोपीहरू मग्न परे। तिनीहरूले बाँसुरीको बहानामा श्रीकृष्णको चर्चा गर्दै श्रीकृष्णलाई आफूसँग भएको अनुभव गरेर एक आपसमा आलिङ्गन।
ल साथीहरू हामी चाहिँ फर्किन लाग्यौँ।
अहिले पुलबाट खिच्नु नि।
यो विश्रान्ति नजिकै मन्दिर नजिकै चाहिँ खोला पनि छ। अब हामी लाग्यौँ। तारा बहिनी यहाँ स्टार्ट गरिसक्नुभयो स्कुटी, अब म चढेँ।
चढ्छु नि, अब म चढेँ भन्नु
फाइनली म पनि स्कुटी चढिसकेँ। अघि टेम्पूमा चाहिँ साथीहरू गइसक्नुभयो। म तारा पनि सल पनि बनाउँछु।
सधैँ यसरी बाँध्नु है।
ल ल फाइनली हामी चाहिँ लाग्यौँ।
भयो भयो
अब
एकछिन चिया खाइन्छ, जति गर्मी भयो भने चिया लभरहरू पऱ्यौँ
चिया त छोड्नै मिलेन,
है, चिया त छोड्नै मिलेन। अब चिया खान्छौँ एकछिन मुलघाटमा, त्यसपछि हामी फेरि सरर घरतिर लाग्यौँ। एकदम रमाइलो भयो कि एकछिन भयो भने है, आनन्द आयो।
आनन्द।
जति सक्यौँ त्यति दान पनि गऱ्यौँ, पुण्य पनि कमायौँ होला कि जस्तो लाग्दैछ होइन। अनि सेयर गर्दै जान्छु अब घरसम्म। टेम्पो पक्कै पनि रोक्दैन होला नि, गाइरै गर्दैन होला उहाँहरूले। हामी चाहिँ स्टेसनै पछि रोक्दै रोक्दै जाने नै छौँ।
चिया खान बस्नुभएको निमा दिदी?
लिएकोबाट चाहिँ खालि म मात्रै हो कि हेर्नु।
के अरे
अम्बिकालाई पसिना आउँदैन नि हेर्नु।
के ल्याउनु भएको?
गाडी आउँदैछ है, छिटो आउनु। स्लोमा
हामी छौँ टेम्पूको स्पटिङ गर्दै पुग्दैछौँ।
हेर्नु है गाडी।